ल्याउनुहोस्। यस्ता भ्रष्ट नेता पाल्नु भयो भने केहीले पनि काम गर्दैन। पहिला यी भ्रष्टाचारीहरूलाई फालौँ, त्यसपछि जे ल्याउने हो ल्याउला, जे फाल्ने हो फालौला। पहिलो काम भनेको यही हो। जुनसुकै।
आज फेरि पनि रवि दाईको पेसी तोकिएको छ। साथीहरू, आजको फैसला के आउँछ होला, अलिकति यसो चाहिँ अनुमान गर्नुहोस् त, के आउँछ होला फैसला? अब फेरि पनि रवि दाई भित्रै बस्नुपर्ने हो कि आज चाहिँ बाहिर आउँछ होला? अलिकति मात्र अनुमान लगाउनुहोस्। अहिले त हामीलाई पनि अब केही थाहा छैन। अब जे हुन्छ जस्तो आउँछ त्यो त न्यायको मूर्तिहरू मात्र भन्न सकिन्छ र उहाँहरूलाई मात्र अहिलेको स्थितिमा थाहा छ के होला कस्तो होला। आजको भिडियोमा पनि विशेष केही थिएन, विशेष यही थियो साथीहरू, के आउँछ होला आदेश, यति मात्र थियो। अरू अब कुराकानी गरौँला न्याय आदेश आइसकेपछि। अब के आयो आदेश, कस्तो आयो आदेश, अब न्याय भयो कि अन्याय भयो त्यसको बारेमा पछि अब कुरो फेरि गर्दै गरौँला। अहिलेको लागि अब धेरै कुरो पनि लिएर आएको थिएन, यति मात्र थियो। अहिले पनि हामीलाई आश त छँदैछ कि आज अवश्य पनि छुट्छ होला, तर पनि आश गरेर मात्र नहुँदो रहेछ। यो हामीलाई पनि मजाले थाहा छ, तपाईँलाई पनि मजाले थाहा छ, हैन? त्यही भएर अझै पनि आश त गरेकै छौँ। आश कति दिनसम्म गर्छौँ, जबसम्म न्याय नमिलेसम्म आश चाहिँ गरिराखेको हुन्छु। तर अहिलेसम्मको लागि त यति नै थिए। हस् त साथीहरू, आजको लागि यति नै थियो भिडियोमा। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तपाईँहरूको राय अवश्य चाहिँ कमेन्टमा लेख्दै गर्नुहोला। भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि लाइक सरर गर्दै जानुहोला र कमेन्टमा तपाईँलाई लागेको इच्छा अब के कस्तो परिणाम आउँछ, के कस्तो छ, कमेन्ट गर्दै जानुहोला। हस् त साथीहरू, लास्टमा भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि लाइक गर्दै जानुहोला र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्दै जानुहोला। हस् त, धन्यवाद।